कोरियन भाषा पास गरेर इपिएस रोस्टरमा कति छन् त? अब धेरैजनाको रोस्टर डेट एक्सपायर हुन थालिरहेको छ। एग्रिकल्चर क्षेत्रतर्फ, म्यानुफ्याक्चर क्षेत्रतर्फ, सिप बिल्डिङ क्षेत्रतर्फ चाहिँ कति हजार रोस्टरमा रहेको छन् त्यसबारे इपिएस कार्यालयले सूचना निकालेको छ कि त धेरैजना साथीहरूले कोरिया जाने सपना लिएर कोरियन भाषा पढ्नुभयो, मिहिनेत गर्नुभयो हैन, एकदम एक्जामको लागि मिहिनेत गरेर एक्जाम पनि दिनुभयो, एक्जाममा दिएर पास पनि हुनुभयो। पास भएर रोस्टरमा बसेको नि धेरै साथीहरूको 2-3 वर्ष भइसकेको छ। लामो समय बितिसक्दा पनि कम्पनीमा फाइल नपुगेको कारणले, इस्यु नभएको कारणले धेरै साथीहरूले इपिएस कोरिया शाखामा गएर धरनाहरू पनि दिइरहेको छ, शान्तिपूर्ण ध्यानाकर्षण गरिरहेको छ। तर पनि पटक पटक माग राख्दाखेरि मागको समस्याको हल चाहिँ भएको छैन र अहिले चाहिँ तत्काल रूपले हैन इपिएस कार्यालय पनि हैन रोस्टरमा कति हजार छन् भन्ने विद्यार्थी भनेर जानकारी चाहिँ लिएर आएको छु। त्यो अपडेट चाहिँ म दिन चाहन्छु र धेरैजनाको रोस्टर डेट चाहिँ सकिँदैछ है यो पालि। त यहाँ वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत रोस्टरमा रहेका व्यक्तिहरूको रोस्टर समय अवधि हैन एक नम्बरमा रहेको छ कृषि तथा पशुपालन एग्रिकल्चर क्षेत्रमा चाहिँ सकिने अवधि चाहिँ 2025 जुलाईदेखि 2026 मार्चको 26सम्म चाहिँ हैन 6219 जना चाहिँ व्यक्तिको रोस्टर डेट सकिँदैछ र 2026 अप्रिलदेखि 2026 जुलाईसम्म चाहिँ 85 जनाको र जम्मा गरेर 2025 देखि जुलाईदेखि 2026 जुलाईसम्म भनेको चाहिँ 6304 जनाको चाहिँ रोस्टर डेट चाहिँ अब सकिँदै रहेको छ, एक्सपायर हुन थालेको छ भने तसर्थ सिप बिल्डिङ क्षेत्रतर्फ पनि 3208 जना र सिबिटी क्षेत्रमा चाहिँ 2800 जना, मेनुमा चाहिँ हैन 8295 जना, जसमा फर्स्ट सिफ्टमा चाहिँ 978 जना, सेकेन्ड सिफ्टमा चाहिँ 4645 जना, थर्ड सिफ्टमा चाहिँ 2672 जनाको चाहिँ रोस्टर डेट रहेको छ। अहिले रोस्टरमा टोटल यति सङ्ख्या छन् भने एग्रिकल्चरको त अब सकिँदैछ र सिप बिल्डिङ पनि सकिँदैछ। कोही कोही मेनु सेक्टरको तर्फको पनि रोस्टर भ्यालिडिटी अब सकिँदैछ, सिबिटीको पनि सकिँदैछ। एकदम दुःखदको खबर रहेको छ। तर इपिएसले यसरी हैन यतिजना छन् भनेर चाहिँ यस्तोहरू चाहिँ डेट डाटाहरू चाहिँ निकालेको छ है।